ल फाइनली भ्यू टावर आयो है। यहाँ त मरुभूमि जस्तो छ, आउन सकिँदैन गर्मीमा त। यस्तो छ, यस्तो छ यहाँ तल चाहिँ।
भाटभटेनी न्यु त्यो होइन। कहिले गरे त के हुँदैन।
सेवा र गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो न्यू डे न्यू भिडियोमा। आजको मौसम चाहिँ यस्तो छ, घाम टल्किरहेछ पुरै। आज चाहिँ घर फर्किनु पर्ने, एकदम अल्छी लागिरहेछ, घाम पनि एकदम चर्किरहेछ। अन्त यहाँ भाउजू चाहिँ नानीलाई रेडी गर्दै हुनुहुन्छ, मेरो बाबु चाहिँ यहाँ खेल्दैछ। आज चाहिँ घर जानुपर्ने हौ, अल्छी लागिरहेछ साथीहरू। माइतबाट घर जानु त एकदम अल्छी लाग्दो रहेछ, के गर्ने र। दमकको भ्यू टावर ओपनिङ भएको छ अरे नि त हिजोदेखि, हिजो असार साउनेको त होइन, हिजोदेखि ओपनिङ भएको छ अरे। अनि भाउजूले त्यहाँ जाउँ न सबैजना, अनि उता उतै जानु भन्नुभयो, त्यही भएर भाउजूहरू पनि रेडी हुँदै हुनुहुन्छ। अब म पनि गेट रेडी विथ मी बनाउँछु भिडियो, हेर्दै गर्नु होला। म रेडी छु, म पनि रेडी भइसकेँ, यहाँ मेरो भाइ पनि रेडी भइसक्यो। अब चाहिँ हामी जान्छौँ अटो बोलाएर, हेर्दै गर्नु होला हामी कहाँ कहाँ जान्छौँ आज। मधुमल आइपुग्यो, आमा छोरा कहाँ गयो गयो, पसिना आएर गर्मीले मर्न आँट्यो। यहाँ दुईजना टकटक गरेर थामिसक्नु छैन, सकिएन पसिनाले। मम्मी हाम्रो पुकुको रिजल्ट पनि हेरियो।
जिपिए 3 पोइन्ट कतिको छ?
कहाँ छ जिपिए?
3.3 त।
3.73 आएछ। ल कङ्ग्रेचुलेसन। ओए कङ्ग्रेचुलेसन। के भन्यो?
धन्यवाद भन न।
नेपाल।
मेरो छोरा कहाँ छ?
स्मिते कहाँ छ? हे भगवान्, कतिखेर जानु?
यहाँ आएर बस्नु नि, उभिरहेछौ।
मधुमलाई यता र उता घुम्दा घुम्दा हैरान भइसक्यो। यहाँ बिचरा आमाहरू त्यहाँ छ भने त्यहाँ गएर बसेको।
अघि यहाँ आइज भनेको थिएँ त मैले यसलाई। अनि हाम्रो घरमा चाहिँ भेग बनेको थियो छ्या।
के हेर्नु न जस्तै त्यो क्या हुछिन। ल फाइनली भ्यू टावर आयो है। यस्तो छ यहाँ चाहिँ। अब चाहिँ हामी भित्र जान्छौँ, बिल काट्नुपर्छ होला। हजुर। आमामामा, यहाँ त मरुभूमि जस्तो छ, आउन सकिँदैन गर्मीमा त। यस्तो छ है, मरुभूमिभन्दा कम छ र। लु टिकट काट्नु है। खुल्ने समय 10 बजेदेखि। हजुर।
हामी चाहिँ यहाँभित्र छिरिसकेका छौँ होइन। अनि यो चाहिँ गेट भयो, एन्ट्री गेट। अनि हामी यहाँभित्र छिरेर यहाँ हुन्छ, यहाँ पुपु।
यस्तो गर्मी त नजानेको।
अनि यो चाहिँ यत्रो ठुलो छ यहाँदेखि त्यहाँ माथिसम्म।
उता यसलाई के पो रुमालको लाइन बनाइदिउँ न। ल यस्तो छ है साथीहरू, यहाँ चाहिँ मरुभूमिभन्दा कम छैन, गर्मी यस्तो छ फेरि, बाफ्रे बाफ्रे यस्तो छ। ल आमामामा भाउजू, यहाँ केपी बाको टाउको निक्लेन नि त। समा त भाइ एकछिन दादासँग बोक्नु त। ल दाजुभाइ चाहिँ यहाँ हिँड्दैछन्। यो कहिलेको बासी पानी राखेको यस्तो। यहाँ मच्छर हेर न, मच्छर। छि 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 छि। यस्तो पनि गर्ने हो। यस्तो छ है, यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ। झापा गएको गर्मी न त हो, फेरि यहाँ केही फुलबारी हरियाली केही रहन्छ क्या, लास्टै गर्मी, हावा भने एक थोपा छैन। उनी हामीलाई पर्खिराख्नु भएको छ हाम्रो भाउजूहरूले चाहिँ। अब चाहिँ हामी भित्रतर्फ लाग्यौँ। यहाँ दाजुले चाहिँ भाइले नसकी नसकी बाहिर बोकिरह।
रुमाल यहाँ पुरै शीतल भयो।
बरु यहाँ अलिक एसी जडान छ क्या, यस्तो छ है यहाँ चाहिँ। ओ लास्ट गर्मी हो।
भर्खर हिजोदेखि ओपनिङ भएको छ साथीहरू, तपाईँहरू पनि आउनुहुन्छ भने आउनु होला।
सम्पर्क नम्बर भनेर जाने बाटो देखाउ न,
सम्पर्क नम्बर होइन, यहाँ चाहिँ टिकट 100 रुपियाँ लाग्दो रहेछ है साथीहरू।
जाने बाटो पनि देखाइदेऊ न।
जाने बाटो त देखिहाल्छ नि आउँदा आउँदै। यहाँ पर चाहिँ लिफ्ट चढेर जानुपर्छ अरे। राउन्ड 4 भनिदिरहेको के भन्नु।
ग्राउन्ड फ्लोर
ल म यस्तो बोक्सवाला उयसमा साह्रै डर लाग्छ।
अब
छिटो आऊ, छिटो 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 छिटो। अब यी नानीहरूलाई त गाह्रो हुँदैन।
केही हुन्न।
के त 16 थिएछ।
के भयो, बन्द हुँदैन त नि।
ए 16 तलासम्म पुग्छ भने होइन, अन्त 16 थिचेको होला।
अँ ल कम्ती सानो तर्सेँ मलाई त।
होइन एकछिनमा खोलिन्छ, खोलिन्छ,
माथि निक्लिन्छ अब।
खोलिन्छ एकछिनमा।
ल यस्तो छ है। सामी यता हेर, सामी डर लाग्यो?
आगो यसले त के हो?
ल डरायो यो चाहिँ।
होइन अब माथि पुगेर हेर्ने हाम्रो घर।
16 तला अरे, विदेश जानु पर्दैन रहेछ।
10 तला पुगिसक्यो होइन, 11 पुग्यो।
11 तला,
12 तला।
13 तला। ए दादा रिङ्गटा आयो।
ऊ ढोका खोल्यो।
ऊ खोल्यो ढोका। आमामामा ए अरे अन्त कस्तो रिङ्गटा घुम्यो जस्तो भयो।
म त
यस्तै हेर्नलाई त होला नि यहाँ माथि चढेको होइन। ए
मान्छे उता जान्छ।
यस्तै यस्तै नै रहेछ यहाँ तल खेतहरू।
प्लेनबाट ल्यान्ड हुने बेलामा यस्तै देखिन्छ नि।
लु यहाँ तल चाहिँ दामी देख्दो रहेछ है। तर फुलै छैन क्या, फुलहरू भएको चाहिँ राम्रो देखिन्छ। फिनिस चाहिँ भइसकेको रहेछ तर ओपनिङ चाहिँ भइसकेको छ।
हामी आएको कुन बाटो?
हामी पछाडिबाट आएको।
यता एउटा बाटो।
यहाँदेखि तल हेर्नु यस्तो छ क्या,
किन ल्यायो त? ऊ त्यहाँ हामी छिर्को।
ठ्याक्कै विदेश जस्तै देखिन्छ नि। केपी बाले किडनी फेरेर नि यति चाहिँ गरेछ।
उपर चाहिँ के हो?
यस्तो गर्मी छ, एसी पनि खुल्ला छैन।
ए यो एसी होइन त?
हो एसी नै हो।
अँ एसी होइन, यो गर्मी चाहिँ भाग्ने हो। गाइस हामी चाहिँ यहाँ माथि छौँ होइन। अनि पुप्पु पुप्पु तर निकै कालो छ त।
गर्मीले लास्टै भरि यो एसी छ तर एसी खुल्ला छैन। हामी
तपाईँ निकै कालो देखिराख्नु भएको छ हौ।
म कालै त छु नि। ल हामी चाहिँ अब तलतिर झऱ्यौँ।
अलिक यसो
ल
उयो के चाहिँ उयो डोटो जस्तो हो त।
अँ ऊ डोरी हो यो डोरी। होइन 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 मात्रै यहाँ त के अरे लिफ्ट चढ्न आए जस्तो भयो, त्यही लिफ्ट मात्रै रहेछ त्यहाँ पनि यति हेर्नलाई
होइन ऊ माथि बत्ती हेर न, बत्ती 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 बन्क्यु निस्किन्छ।
डरायो।
अनि सिधै यहाँ त हावा आउनु पर्ने होइन।
यहाँ
आइरहेको त नि,
खै नि 9.9 छ त हौ।
कानै टालियो क्या हो।
अन्त नि कहाँ पुगे जस्तो भयो।
कहिले कहिले त अनि छ्या केही हुँदैन।
हेर नि यिनीहरू डराएको।
त्यहाँ कहिले कहिले त यस्तोमा अड्केर बस्छ नि मान्छेहरू।
म चाहिँ यहाँ होइन, हामी चाहिँ यहाँ
अनि फोन गर्ने ठाउँ चाहिँ कहाँ छ अड्केर बस्छ?
फोन गर्ने ठाउँ
उयो यहाँ
यहीँ छ त।
ओइ आयौँ होइन।
शान्त शान्त शान्त।
ग्राउन्ड फर्स्ट है तेरिका
यसले ठेलेको।
किरिमिरी भयो। आयो यो हिँड्ने बाटो चाहिँ किन अन नगर्नु भएको होला? मतलब यो सिँढीहरू
सिँढी सिँढी हिँडेपछि मान्छे फेरि कता कता छेर्ला न हराउला नि होला।
के हराउँथ्यो मान्छेहरू विदेश गएर त हराउँदैन होइन।
केपी ओलीले टावरमा हालेको होइन।
केपी ओलीको टाउको पनि पुगेर झऱ्यो।
टाउको त अझै माथि छ त।
अनि
ला फोहोर भयो मेरो।
यहाँ फोटो नखिच्ने। हामी घरतिर लाग्यौँ।
यहाँ निकै कालो देखिन्छ क्या
खासै हेर्न लायकको केही देखिनँ मैले। कालो देखिन्छ, चियामाथि चढ्छु बोक्न।
यहाँ माथि। यहाँ चाहिँ फुपू निकै कालो देखिन्छ कि।
अन्त यहाँ आएपछि असली रूप देखियो।
आम्मा हामी चाहिँ यहाँ फोटोसोटो खिचेर बाहिर निक्लिन आँटेका छौँ। अनि यहाँ चाहिँ फुपू के भन्न चाहनुहुन्छ?
अब चाहिँ हामी घरतर्फ लाग्यौँ निक्लेर, खासै केही छैन, त्यही हो।
अनि हामी अब अटोमा जाँदैछौँ, अटोतर्फ। अनि अब हामी घर जान आँटेका छौँ। हामी आइसक्रिम यो सिनाको यी। अनि यहाँ चाहिँ फुपू, अनि यहाँ हुनुहुन्छ ए यहाँ ए पारा। अनि यहाँ
खोइ पारा।
खोइ फेरि गर्नु त त्यो पारा। अनि त मम्मी खोइ बहिनी चाहिँ, बहिनी उता ऊ त्यहाँ आउँदैछ।
ल ल भन त।
अनि
3-4 दिन घर नबसेको त धान पुरै फेरिएर हरियै भएको रहेछ। यहाँ हाम्रो खुट्टी चाहिँ तल्लो खुट्टी चाहिँ अलिक फेरिएको रहेछ अझै पनि। यहाँ तल चाहिँ भर्खरै रोप्नु भएछ दाईहरूले, अस्ति रोप्नु भएकै थिएन नि त। अनि घर आएर पनि खानासाना बनाइ जोडिरहेको छु। अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। सबैजना लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै बाई बाई। भोलि न्यू डे न्यू भिडियोको साथमा भेटौँला साथीहरू।